तपाईँहरूले मसँगै मत्तीको पुस्तक 25लाई पल्टाउनुहोस्। 25को हामी 14देखि 30सम्म हेर्नेछौँ। तपाईँहरूले यो मत्ती 24मा अनि 25मा तपाईँहरूले हेर्नुभयो भने चाहिँ परमेश्वरले अन्तिम दिनको बारेमा भन्नुभएको छ। हाम्रो दोस्रो होइन, अन्तिम दिनको बारेमा परमेश्वरले भन्नुभएको छ, स्वर्गको बारेमा, हाम्रो यहाँ पछिको शेष भएर जाने जीवनपछि हामी के हुन्छ होला भन्ने कुराहरूको बारेमा उहाँले सिकाउनु भएको छ। अन्तिम दिनमा के के हुन्छ भनेर 24 अध्यायमा पनि तपाईँहरूले त्यही देख्नुहुन्छ भने 25 अध्यायमा पनि तपाईँहरूले त्यही देख्नुहुन्छ। उहाँले विभिन्न दृष्टान्तहरू भनेर हामीलाई त्यो कुराहरू बुझाउन खोज्नु भएको छ है। हामी आज 25को 14देखि हेर्नेछौँ है त। आज मैले चाहिँ यो शीर्षकलाई हाम्रो यहाँनिर सुनको सिक्काको दृष्टान्त यहाँनिर हेडिङमा छ भने मैले चाहिँ यहाँनिर मेरो शीर्षक चाहिँ के छ भने पृथ्वीमा हाम्रो लगानीले स्वर्गमा हाम्रो स्थान र उत्तराधिकार सुरक्षित राख्छ। हेर्नुहोस् है, पृथ्वीमा हाम्रो लगानीले, हाम्रो जुन लगानी पृथ्वीमा हामीले लगाएका छौँ, स्वर्गमा चाहिँ त्यो कुराले चाहिँ हाम्रो स्थान र उत्तराधिकारलाई चाहिँ सुरक्षित राख्छ है। त्यो कुरा हामी सिक्नेछौँ यहाँबाट। आज अलिकति खँदिलो पदार्थ नि हाम्रो जीवनमा यसलाई एकदमै हामीले राम्रोसँग एप्लाई गर्नेछौँ है। एकदमै हामीले राम्रोसँग सुनेर त्यो कुरालाई हामी एप्लाई गर्नेछौँ। म सरस्वती एकचोटि पढ्नेछु, त्यसपछि हामी यो भित्र जानेछौँ है। आज परमेश्वरले हामीलाई कस्तो खालको वचन दिन चाहिराख्नु भएको छ, हामीले कस्तो जीवन जिउनुपर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। सुनको सिक्काको दृष्टान्त भनेर शीर्षकमा लेखिएको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार, हेर्नुहोस् है, हरेकलाई तिनीहरूको आफ्ना योग्यता अनुसार दिएको छ। योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले परदेशमा। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमाए। 5 सिक्का पाउनेले व्यापारमा लगाइहाल्यो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 सिक्का कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भने, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त यति थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। ती 2 सिक्का पाउनेले पनि आएर भने, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। तर एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकार राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किन भने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। अब हामीले यहाँनिर मैले तपाईँलाई भने, येशू ख्रीष्टले जब येशू ख्रीष्ट संसारमा आउनुभएको थियो त्यतिखेर उहाँले मानिसहरूलाई शिक्षा दिनुभयो। दृष्टान्त भनेर येशू ख्रीष्टको स्वर्गीय राज्यको बारेमा चाहिँ उहाँले सिकाउनु भइरहेको छ है। अनि यहाँनिर मत्तीको पुस्तक, मत्ती आफैले लेखेको हामीलाई थाहा छ। मत्ती चाहिँ येशू ख्रीष्टको चेलाहरूमध्ये एकजना हुन् होइन। कर उठाउने मतियस भनेर उहाँले बोलाउनु, कर उठाउने थियो ऊ चाहिँ। अनि येशू ख्रीष्टले उसलाई बोलाउनु भयो अनि उठेर चाहिँ ऊ परमेश्वर येशू ख्रीष्टको पछि लागेको छ है। अनि यहाँनिर यो रातो अक्षरले लेखेको चाहिँ हामीले बाइबलमा येशू ख्रीष्ट आफैले बोल्नु भएको कुराहरू भनेर हामीले बुझ्नुपर्छ है। यो रातोमा लेखिएको चाहिँ यहाँ येशू ख्रीष्टले सुनको सिक्काको दृष्टान्त भन्नुभएको छ। मैले भने पृथ्वीमा हाम्रो लगानीले स्वर्गमा हाम्रो स्थान र उत्तराधिकार सुरक्षित हुन्छ भनेर मैले तपाईँलाई भने। यहाँनिर हामीले सरस्वतीमा तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ एकजना मालिक छ, अनि त्यसपछि उसले चाहिँ आफ्नो सम्पत्ति चाहिँ तिनजनालाई बाँडिदिएको छ। तिनजनालाई, एकजनालाई 10वटा सुनको सिक्का दिएको छ, एकजनालाई 2वटा अनि एउटालाई एउटा दिएको छ। अनि त्यसपछि ऊ चाहिँ परदेश गएको छ होइन। अनि फेरि पछि आएर चाहिँ उसले आफ्नो त्यो सुनको उनीहरूलाई चाहिँ त्यो त्यत्तिकै दिएको होइन, उनीहरूले चाहिँ त्यो लगानी गरेर चाहिँ फर्काउनु पर्ने थियो, ब्याजसहित मालिकलाई फर्काउनु पर्ने थियो। अनि यहाँनिर धेरै पछि फेरि पनि मालिक आएर आफ्नो हिस्सा माग्नु भएको छ। यहाँनिर 5वटा सिक्का पाउनेले, सुनको सिक्का पाउनेले के गरेको छ, 10वटा बनाएर मालिकलाई दिएको छ। अनि मालिक धेरै खुसी हुनुभएको छ, स्याबास, मलाई तैँले धेरै खुसी बनाएको छस्, अब मेरो खुसीमा म तँलाई सामेल गर्नेछु भनेर भन्नुभएको छ भने 2 सिक्का पाउनेले पनि अरू 2वटा चाहिँ बढाएर दिएको छ। अनि उहाँ त्यो 2 सिक्का पाउनेसँग पनि धेरै खुसी हुनुभएको छ, स्याबास भनेर उहाँले भन्नुभएको छ। अनि एउटा सिक्का पाउनेले चाहिँ के गरेको छ, उसले केही पनि गरेको छैन। उसले चाहिँ तपाईँ चाहिँ यस्तो हुनुहुन्थ्यो, तपाईँ कठोर हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले तपाईँको केही पनि गरिनँ, त्यत्तिकै मैले लुकाएर राखेँ, तपाईँ आउँदाखेरि अनि मैले फर्काइदिएँ भनेर उसले भनेको छ। ऊ चाहिँ यहाँनिर अल्छी होइन, केही पनि नगरिकन यहाँनिर मालिकले उसलाई चाहिँ कराउनु भएको छ है। ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटानी गर्छु र ननिपनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र अहिले आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ भनेर मालिकले भन्नुभएको छ। उसलाई चाहिँ अल्छे, दुष्ट होइन, केही काम गर्न मन नपराउने, जतिको त्यति उसले राखेको छ अल्छी गरेर। यहाँनिर हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भने स्वर्गमा हाम्रो स्थान र सेवा पृथ्वीमा हाम्रो जीवनको विश्वास योग्यता र सेवामा निर्भर हुन्छ है। हेर्नुहोस् है, यहाँनिर येशू ख्रीष्टले जसरी चाहिँ यिनीहरूलाई 5वटा, 2वटा, एउटा सिक्का दिनुभएको छ। यहाँनिर तपाईँहरूले 15मा हेर्नुहोस् त, हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटा दिनुभएको छ है। नत्र भए सबैलाई 5वटा दिँदा पनि हुन्थ्यो नि होइन, तर उहाँले फरक फरक दिनुभएको छ। कसैलाई 5वटा, कसैलाई 2वटा, कसैलाई एउटा मात्र दिनुभएको छ। अनि परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हामी को हौँ भनेर चाहिँ परमेश्वरले राम्रोसँग चिन्नु भएको छ। तपाईँले कति गर्नु सक्नुहुन्छ, तपाईँको कति क्षमता छ, परमेश्वरलाई राम्रोसँग थाहा छ। त्यसै कारण उहाँले चाहिँ हाम्रो क्षमता अनुसार उहाँको काम हामीलाई दिनुभएको छ है। अनि त्यसपछि यस्तै जसरी चाहिँ यहाँ उहाँले चाहिँ दिनुभयो, त्यो मालिकले दिएपछि हिस्सा मागेको छ, हिस्सा मागेको छ। हामीले पनि येशू ख्रीष्टले हामीलाई यस संसारमा राख्नु भएको छ, उहाँको दान र वरदान हामीलाई दिनुभएको छ। त्यो सुम्पेर चाहिँ उहाँ स्वर्गमा हाम्रो निम्ति ठाउँ तयार पार्नलाई जानुभएको छ।
अनि एक दिन परमेश्वरले चाहिँ हामीसँग येशू ख्रीष्टले हामी जब उहाँको स्वर्गमा हामी उपस्थिति हुन्छौँ, उहाँको न्यायमा हामीले सबै हिस्सा दिनुपर्ने हुन्छ। अनि त्यही अनुसारको इनाम पनि हाम्रो लागि स्वर्गमा राखिएको हुन्छ है। हामीले बुझ्दाखेरि चाहिँ हाम्रो बच्चाहरू, हामी सबैजना स्कुल पढेका छौँ कि छैन? सबै कतिले स्कुलै जानुभएको छैन यहाँ? हामी सबैजना स्कुल गएका छौँ होला होइन? हामीले स्कुलमा पनि त्यहाँनिर हरेक क्षेत्रहरूमा चाहिँ त्यहाँनिर इनामको त्यहाँनिर व्यवस्था हुन्छ। जो चाहिँ एकदमै राम्रो गर्छ उसलाई चाहिँ इनाम दिइन्छ। त्यहाँनिर स्कुलमा पनि हामीले पढ्दै गर्दाखेरि हाम्रो बच्चाहरू स्कुल जान्छन्, अनि त्यसपछि त्यहाँनिर नि फर्स्ट सेकेन्ड थर्ड होइन, राम्रो मार्क्स ल्याउने बच्चाहरू पनि हुन्छन्, नर्मल पास हुनेहरू पनि हुन्छन्, फेल हुनेहरू पनि हुन्छन् होइन, सबै हुन्छन्। अनि उनीहरूले चाहिँ स्कुलले उनीहरूको हिस्सा कसरी लिन्छ भने इक्जाम लिन्छ होइन। हामीले त्यहाँनिर हाम्रो बच्चाहरूको लगानीको लागि हामीले कति धेरै पैसाहरू खर्च गरेका छौँ उनीहरूको लागि होइन। हामीले कति धेरै खर्च गरेर उनीहरूलाई पढाएका छौँ, उनीहरूले राम्रो ज्ञान पाउन् भनेर। अनि स्कुलले पनि उनीहरूलाई कसरी चाहिँ यो राम्रो बच्चा छ छैन पढाइमा ओभरअल कुराहरू हेर्नको लागि उसले इक्जाम लिन्छ, अनि त्यसपछि त्यहाँनिर ऱ्याङ्किङमा राखिदिएको हुन्छ है। अनि आज म तपाईँलाई के भन्छु भने परमेश्वरले पनि हामीलाई संसारमा उहाँले हामीलाई उहाँको रगत बगाएर उहाँको रगतले हामीलाई किन्नु भएको छ। तपाईँ र मेरो लागि उहाँले ठुलो मूल्य चुकाउनु भएको छ होइन। एक दिन म चाहिँ फेरि पनि आउनेछु भनेर उहाँ जानु भएको छ। अनि उहाँले चाहिँ हामीलाई यस्तै तोडा, हामीलाई विभिन्न दान र वरदानले भरेर अनि हामी प्रत्येक मानिस जातिलाई चाहिँ उहाँले आफ्नो दक्षता क्षमता अनुसार चाहिँ उहाँले हामीलाई दान वरदान होइन दिनुभएको छ। अनि त्यसपछि हामीले त्यही अनुसार संसारमा रहँदाखेरि हामी विश्वासयोग्य र इमान्दारी भएर परमेश्वरको हामीले काम गर्नुपर्छ। हेर्नुहोस् है, स्कुलमा जाँदाखेरि फर्स्ट सेकेन्ड थर्ड होइन, ए प्लस ल्याउने हुन्छन्, ए ल्याउने हुन्छन्, पास हुनेहरू मात्र हुन्छन्। अनि त्यहाँनिर चाहिँ हाम्रो स्वर्गमा पनि तपाईँहरूले बुझ्नुपर्छ, हामी विश्वास मात्र गरेर हामी स्वर्ग जान सक्छौँ, विश्वासले मात्र हामी स्वर्ग जान सक्छौँ। तर परमेश्वरले हामीलाई राखिदिनु भएको बोझ र दर्शन अनुसार हामी जब परमेश्वरको काम गर्छौँ भने नि त्यही अनुसार हामीले स्वर्गमा पनि इनाम पाउँछौँ। जो जति चाहिँ हामी विश्वास मात्र गरेर होइन त्यत्तिकै बस्छौँ, केही पनि काम गर्दैनौँ, सुसमाचार पनि सुनाउँदैनौँ होइन, आफ्नो विश्वासलाई मात्र हामी थामिराख्छौँ, अरूको वास्ता गर्दैनौँ भने हामीले गरेको विश्वासले हामी स्वर्ग जान त सक्छौँ, तर स्वर्गमा पनि हाम्रो लागि इनाम हुन्छ। सुन्नुहोस् है, स्वर्गमा पनि हाम्रो लागि इनाम हुन्छ। अनि त्यसपछि हामी जब परमेश्वरले हामीलाई स्वर्गमा लानुहुन्छ अनि त्यतिखेर हामीले इनाम पाउँछौँ, गिफ्ट पाउँछौँ। अनि त्यतिखेर हामी यहीँनिर हामी कति धेरै यहाँ बसेका छौँ होइन, अनि परमेश्वरले त्यतिखेर हामीलाई फरक फरक इनाम दिनुहुन्छ हामीले गरे अनुसार होइन। कसैले पनि परमेश्वरलाई छल्न सक्दैन, ढाँट्न सक्दैन। त्यतिखेर परमेश्वरले हामीलाई प्रष्ट सबै कुरा देखाइदिनुहुन्छ अनि हामीलाई इनाम दिनुहुन्छ। अनि त्यतिखेर थाहा छ, कतिचोटि हामीले यहीँ बस्दाखेरि चाहिँ हामीभन्दा आत्मिकी, हामीभन्दा धेरै गरेको देख्नेहरूले पनि हामीभन्दा थोरै इनाम पाउँदाखेरि होइन, त्यतिखेर धेरै मान्छेहरू रुने छन् भनेर भनेको छ बाइबलले स्वर्गमा पनि होइन। आफूले चाहिँ थोरै पाएको कारणले गर्दाखेरि त्यतिखेर मानिसहरू रुने छन् भनेर भनेको छ। त्यसै कारण हामी होसियारी हुनुपर्छ। परमेश्वरले हामीलाई तोडा दिएर जानुभएको छ, सुनको सिक्का हामीलाई जिम्मेवारी दिएर जानुभएको छ हामी विश्वासीहरूलाई। त्यसै कारण हामीले त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। हामी सङ्गति आउने जाने त्यति मात्र हाम्रो जीवन होइन। परमेश्वरले तपाईँ र मलाई प्रत्येकलाई दान र वरदानले भर्नु भएको छ। हामीमा भिन्दा भिन्दै दान र वरदानहरू छ है। बाइबलले पनि दान र वरदानको बारेमा हामीलाई भनेको छ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी पल्टाउनुहोस् त, पहिलो कोरिन्थी 7 हामी 7 हेरौँ। दान र वरदान के होला, परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको के होला, अनि हामीले गएर चाहिँ कसरी चाहिँ इनाम पाउने होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने हामी हेरौँ, प्रत्येकलाई मलाई छुट्टै परमेश्वरले प्रकारले बनाउनु भएको छ र मलाई छुट्टै वरदान दिनुभएको छ। संसारमा भएको सबै मानिसहरूलाई परमेश्वरले छुट्टै बनाउनु भएको छ। वरदानहरू कतिचोटि धेरैजनालाई एउटै पर्न सक्छ, एउटै हुन सक्छ, तर त्यसलाई हामीले प्रयोग गरेको छौँ कि छैनौँ है, त्यसमा भर पर्छ। त्यसलाई हामीले भर मकदुर चाहिँ विश्वासयोग्य भएर प्रयोग गर्नुपर्छ, अनि मात्र हामीले इनाम पाउन सक्छौँ है। यहाँ दान र वरदानको बारेमा हामी हेरौँ त। पाउनुभयो तपाईँहरूले कसैले? पहिलो कोरिन्थी 12:7 सबै पढिदिनुहोस् त, कसले पाउनुभयो? आमेन। अनि कसैले एफिसी 4:11 र 12लाई पनि हामी पढौँ त। तपाईँहरूले वरदानहरू चाहिँ के होला त, परमेश्वरले मलाई चाहिँ कसरी चलाउन खोज्नुहुन्छ त भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने हामीले वरदानको बारेमा यहाँनिर पढ्यौँ होइन। कसैलाई दया गर्ने होइन, कसैलाई सहायता गर्ने, कसैलाई दिने होइन, कसैलाई चाहिँ एकदमै विश्वासयोग्य हुने वरदानहरू परमेश्वरले दिनुभएको छ। कसैलाई रोग निको पार्ने, कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाणी बोल्ने होइन, कसैलाई चाहिँ आत्माहरू छुट्याउने, को कस्तो भनेर छुट्याउने होइन, अनि विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ त्यसको अर्थ खोलिदिने होइन। अनि सबै चाहिँ पवित्र आत्माले भिन्दा भिन्दै वरदान उहाँको इच्छा अनुसार चाहिँ हामीलाई वरदान दिनुभएको छ है। यहाँनिर अघि हामीले पढ्दै गर्दाखेरि चाहिँ हाम्रो क्षमता अनुसार होइन, हाम्रो क्षमताभन्दा बाहिर होइन, हाम्रो क्षमता अनुसार चाहिँ उहाँले हामीलाई दिनुभएको छ। कसैलाई होइन उच्च उच्च ओहदामा गएर चाहिँ हाम्रो सरकारी कर्मचारीहरूलाई सुसमाचार सुनाउने, कसैलाई चाहिँ होइन एकदमै ड्रग एडिक्टहरूकोमा गएर सुसमाचार सुनाउने, कसैलाई जेलमा गएर सुसमाचार सुनाउने, परमेश्वरले भिन्दा भिन्दै प्रकारले चाहिँ हामीलाई चलाउनुहुन्छ। अनि त्यही हो परमेश्वरले हामीलाई दिनुभएको सिक्का, सुनको सिक्का चाहिँ संसारमा त्यही हो। उहाँले चाहिँ एक दिन हामीलाई चाहिँ ब्याज सहित त्यो फिर्ता चाहिँ हामीलाई माग्नुहुन्छ एक दिन। अनि हामीले त्यतिखेर के गर्ने, कसरी गर्ने? हामी चाहिँ एक तोडा पाउने जस्तै घमण्डी भएर अनि तपाईँ चाहिँ यस्तो हुनुहुन्थ्यो त्यही भएर मैले केही पनि गरिनँ राखेँ भनेर भन्नुहुन्छ कि 5 तोडा पाउनेले जस्तै मैले चाहिँ 5 तोडा पाएको थिएँ, मैले चाहिँ 10 तोडा बनाइदिएको छु भनेर, अनि 2 तोडा पाउनेले चाहिँ मैले 4 तोडा बनाएको छु भनेर हामीले रिटर्न गर्ने है। त्यो कुरामा एकदमै हामी होसियारी हुनुपर्छ मण्डली परिवार, यो कुरामा हामी एकदमै होसियारी हुनुपर्छ। अहिले हामी अन्तिम अन्तिम दिनहरूमा छौँ भनेर हामीले धेरै थाहा पाइरहेको छौँ, अनि परमेश्वरको वचन चाहिँ पुरा भइरहेको छ है। अनि एक दिन परमेश्वर हामीलाई लिन आउनुहुनेछ, त्यतिखेर उहाँले चाहिँ हर हिसाब हाम्रो खोज्नुहुनेछ। यो चाहिँ एकदमै हामीले विचार गर्नुपर्छ। तपाईँ र म संसारमा त्यत्तिकै छैनौँ, संसारले हामीलाई घृणा गर्छ, हामीले सबै कुराहरू सहेका छौँ होइन। अनि त्यसपछि हामीले परमेश्वरको काम पनि गर्नुपर्छ, हामीले पाएको दान र वरदान अनुसार, अनि त्योबाट चाहिँ हामीले इनाम पाउँछौँ है। अनि त्यसै कारण चाहिँ हामी चाहिँ एकदमै होसियारी हुनुपर्छ। यो सुनको सिक्काले चाहिँ हामीलाई के जनाउँदो रहेछ हामीले बुझ्यौँ नि होइन। हाम्रो दक्षताहरू, दानहरू, दान वरदानहरू, समयहरू, स्रोतहरू हामीले कसरी परमेश्वरको निम्ति खर्चेका छौँ, हाम्रो समयहरू उहाँले एक एक हिसाब चाहिँ हाम्रो राख्नुहुनेछ। अनि त्यही अनुसार उहाँले हामीलाई इनाम दिनुहुनेछ। अनि हामीलाई दिनुभएको अवसरहरू है, अवसरहरूले पनि हाम्रो यो के भन्छ हाम्रो सिक्कालाई चाहिँ प्रतिनिधित्व गर्दछ है। अनि हरेक मान्छेको जीवनमा चाहिँ अवसर आउँछ, अनि त्यसले जसले थाहा पाएर चाहिँ त्यसलाई राम्रोसँग पक्रिन सक्छ त्यसले राम्रो काम गर्छ। हरेक मानिसको जीवनमा परमेश्वरले एकचोटि राम्रो सुनौलो अवसर ल्याइदिनुहुन्छ, अनि त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है। अनि तपाईँहरूले चाहिँ यो सुनको सिक्का अथवा होइन यहाँनिर चाहिँ परमेश्वरले दिनुभएको त्यो पहिलाको बाइबलको संस्करणमा चाहिँ तोडाहरू थियो भनेर भन्नु थियो है, अहिले चाहिँ सुनको सिक्का छ। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो दान र वरदानहरू, हाम्रो क्षमताहरू, समयहरू, स्रोतहरू र अवसरहरू रहेछन्। अनि यसलाई चाहिँ हामीले परमेश्वरको निम्ति कसरी खर्चिएका छौँ? हामी न्युट्रल बसेर होइन बसिरहेका छौँ कि हामीले काम गरिरहेको छौँ? आत्मिकी तवरमा हामीले दैनिकी काम त गर्छौँ गर्छौँ आफ्नो गुजारा चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि, अनि हाम्रो आत्मिकी आत्मिकी काम हामीले गरिरहेका छौँ कि छैनौँ है, त्यसमा चाहिँ हामी विचार गरौँ। परमेश्वरले त्यो कुरा हामीबाट हेर्नुहुन्छ अनि हामीले हिसाब दिनुपर्छ। यो त्यत्तिकै हावामा हामी सबै संसारको सबै कुरालाई त्यागेर चाहिँ हामी परमेश्वरको उपस्थितिमा आएका छैनौँ। हाम्रो लागि इनाम छ, हाम्रो लागि स्वर्गीय राज्य छ, परमेश्वर हामीलाई एक दिन लिन आउनुहुनेछ। त्यसै कारण त हामी परमेश्वरको उपस्थितिमा आएका छौँ, होइन? अनि त्यसपछि हामीले यी कुराहरू चाहिँ एकदम बुद्धिमान पूर्वक चलाउनको निम्ति हाम्रो जिम्मामा परमेश्वरले दिएर जानुभएको छ के, बुझ्नुभयो नि? हाम्रो दान र वरदानलाई चाहिँ हामीले कसरी चलाउने, उहाँको महिमाको निम्ति, उहाँको कामको निम्ति हामीले कसरी खर्चिने भनेर हामीलाई जिम्मा दिएर अनि पवित्र आत्मा चाहिँ हाम्रो साथमा दिएर पवित्र आत्माले चाहिँ हामीलाई सबै कुरा गर्नको लागि हाम्रो दान र वरदानलाई राम्रोसँग चलाउनको लागि चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ। जसले चाहिँ पुरा हृदयले होइन त्यसलाई चाहिँ चिनेर अनि मलाई सिकाउनुहोस् भनेर जब हामी पूर्ण हृदयले चाहिँ परमेश्वरलाई भन्छौँ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई यो हाम्रो जिम्मामा छोडेर जानुभएको छ, हाम्रो छर छिमेकीहरू हाम्रो जिम्मामा छोडेर जानुभएको छ, हरेक कुराहरू हाम्रो जिम्मामा परमेश्वरले छोडेर जानुभएको छ। अनि त्यसपछि परमेश्वरले कसले गएर त्यहाँ सुसमाचार सुनाउने होइन, कुलतमा फसेकाको निम्ति छुट्टै परमेश्वरले दान र वरदान दिनुभएको छ, उनीहरूसँग कसरी बोल्ने भनेर। अनि हामीले यो कुराहरू बुझ्नुपर्छ। बाइबलमा शिक्षक, पास्टर, प्रचारक यति कुराहरू भनेको छ, त्यो भित्र पनि धेरै कुराहरू छ, हामीले त्यो कुराहरू बुझ्नुपर्छ है। अनि जोसँग छ है, अनि परमेश्वरको अनि भविष्यत राज्यमा जब हामी चाहिँ परमेश्वरसँग हामी जान्छौँ, विश्वासीहरूले के प्राप्त गर्नेछन् भन्ने कुरा अहिले तिनीहरूसँग के छ भन्ने कुरामा निर्भर हुन्छ। हेर्नुहोस् है, जोसँग छ होइन, यहाँनिर भनेको छ नि, जोसँग छ त्यसलाई चाहिँ अझै दिनेछ भनेर भनेको छ। अनि त्यो एक तोडा पाउनेको पनि खोसेर चाहिँ जोसँग धेरै छ त्यसैलाई दिएको छ। त्यसै कारण हामीसँग जोसँग छ त्यसलाई फेरि पनि दिनेछ। अनि जोसँग छ भनेको चाहिँ स्वर्गीयमा चाहिँ हामी जब त्यहाँ जान्छौँ, के यहाँनिर विश्वासीहरूले के प्राप्त गर्नेछन् भन्ने कुरा अहिले तिनीहरूसँग के छ भन्ने कुरामा चाहिँ निर्भर हुन्छ। तपाईँ र मसँग के छ अहिले होइन, तपाईँ र मसँग परमेश्वरको कुन दान र वरदान छ, त्यसलाई चाहिँ हामीले परमेश्वरको राज्यको निम्ति कसरी खर्चिएका छौँ, यो कुरामा हामी होसियारी हुनुपर्छ है। यो कुरामा हामी एकदमै होसियारी हुनुपर्छ। अनि परमेश्वरको दिनहरू चाहिँ नजिकै आएको छ, त्यसै कारण म मण्डलीलाई जहिले पनि होसियारी गराउँछु। धेरै कुराहरू पुरा भइसकेको छ है। अनि त्यसपछि जब पहिलो परमेश्वरले पहिलोचोटि उहाँले होइन जलप्रलयद्वारा चाहिँ संसारलाई नष्ट गर्नुभयो, किनभने त्यतिखेर अत्याधिक पाप बढेको थियो, परमेश्वरलाई मन नपर्ने कामहरू भएको थियो। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै होइन, हामीलाई नि मन पर्दैन, हामी परमेश्वरको वचनलाई पछ्याउने भएको कारणले गर्दाखेरि अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेको कुराहरू हेर्दा हामीलाई डर लाग्छ, एकदमै दुष्टता बढेर गएको छ। अनि हाम्रो पाप नमन पराउने परमेश्वरले, पाप मन नपराउने परमेश्वरले चाहिँ अनि त्यसपछि सबै कुराको न्याय गर्नुहुन्छ। उहाँलाई यो कुरा सबै कुराहरू मन पर्दैन। अनि हामीले सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै नजिकै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। अनि यहाँनिर हामीले येशू ख्रीष्टले चाहिँ हामीलाई के भन्नुभएको छ, यूहन्ना 15 चाहिँ तिमीहरूले फल फलाऊ होइन, मसँग रह्यौ भने चाहिँ तिमीहरूले फल फलाउँछौ भनेर। अनि भजन सङ्ग्रह 1 पनि हामीले पाउन सक्छौँ कि होइन, खोलाको किनारमा रोपिएको बोट जस्तै हुनको लागि उहाँले हामीलाई भन्नुभएको छ, आफ्नो ऋतुमा फल फलाऊ भनेर होइन, फल फलाउँछ भनेर भनेको छ जो उहाँसँग जोडिएको हुन्छ। त्यसै कारण चाहिँ हामीले फल फलाउनुपर्छ। फल फलाउनु भनेको नै हाम्रो दान र वरदानलाई चाहिँ प्रयोग गर्नु हो है। दान र वरदानलाई प्रयोग गरेर परमेश्वरको राज्यमा उहाँले जुन जुन जिम्मेवार हामीलाई छोडेर जानुभएको छ त्यो हामीले पुरा गर्नुपर्छ। नत्र भए संसारमा कसले काम गर्ने?
कसले सुसमाचार सुनाउने होइन, कसले विभिन्न कामहरू गर्ने, दयाको काम गर्ने, अनि खतरा जोखिमहरूमा परेकोलाई कसले सहायता गर्ने। परमेश्वरले सबै जिम्मेवारी हामीलाई दिएर जानुभएको छ। अनि हामीले त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ। अनि त्यही कुरा अनुसार चाहिँ परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ है। उहाँले त्यही कुराको चाहिँ हामीलाई इनाम दिनुहुनेछ। अनि त्यसपछि उहाँले चाहिँ धेरै पढेको थोरै पढेको त्यो केही पनि हेर्नुहुन्न। उहाँले हामीलाई दान र वरदान दिनुभएको छ। हाम्रो विश्वास योग्यतालाई उहाँले हेर्नुहुन्छ। विश्वास योग्यता साथ हामीले जो जसले काम गर्छौँ होइन, अनि हामी जो जो चाहिँ उहाँमा वफादार छौँ, अनि त्यो कुरा उहाँले हेर्नुहुन्छ। अनि होइन, यहाँनिर उहाँले चाहिँ विधवाको भेटी चढाउने त्यो विधवाको चाहिँ उहाँले उदाहरण दिनुभयो। मन्दिरमा होइन धेरै धनी धनी मानिसहरू आएको थिए, उनीहरूले चाहिँ धेरै धेरै आफ्नो धन सम्पत्तिको प्रशस्तताबाट त्यहाँनिर उनीहरूले भेटी चढाएका थिए। तर त्यो विधवासँग चाहिँ 2 पैसा मात्र थियो। उसले त्यो भोलिको अहिले भरेको लागि पनि नराखिकन उसले आफूसँग जति थियो त्यो सबै उसले प्रभुलाई दिए, चढाए। अनि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर त्यत्रो धनाढ्य मान्छेहरूले लाखौँ लाख हालेका थिए होला, तर येशू ख्रीष्टले सबैभन्दा धेरै चाहिँ यो विधवाले हाली भनेर उहाँले भन्नुभयो है। अनि त्यसै कारण चाहिँ म पढेको छुइनँ, मैले चाहिँ केही पनि गर्न सक्दिनँ भनेर होइन, तपाईँ र म एक एकलाई परमेश्वरले चिन्नु भएको छ, त्यही अनुसार तपाईँ र मलाई वरदान दिनुभएको छ। अनि त्यही कुरा हामीलाई छोडेर जानुभएको छ, त्यो जिम्मेवारी हामीलाई उहाँले छोडेर जानुभएको छ र त्यही अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। अनि उहाँले जसरी हिसाब खोज्नुभयो, आफ्नो यहाँ मालिकले चाहिँ त्यो नोकरहरूसँग जसरी हिसाब खोज्यो, येशू ख्रीष्टले पनि त्यसरी नै हिसाब खोज्नुहुनेछ। अनि त्यही अनुसारको प्रतिफल हामीलाई दिनुहुनेछ है। त्यसै कारण चाहिँ हामी होसियारी हुनुपर्छ। हामी चाहिँ चर्चमा आउने जाने अनि केही पनि नगर्ने होइन, अनि हामीले आफ्नो वरदानलाई पनि पहिचान गर्नुपर्छ। तपाईँ र म अहिले तपाईँले विचार गर्नुहोस्, एक एकलाई परमेश्वरले वरदान दिनुभएको छ, त्यो पहिचान गर्नुहोस्। कसरी पहिचान गर्ने? प्रार्थना गर्ने, परमेश्वरसँग नजिकतामा रहने, तपाईँले मेरो जीवनबाट के गर्न खोज्नु भएको छ भने परमेश्वरसँग सोध्ने। हामीलाई फरक फरक प्रकारले परमेश्वरले बनाउनु भएको छ। हामीले हेर्दै गर्दा, तपाईँसँग समय बिताउँदै गर्दा, मसँग समय तपाईँले बिताउँदै गर्दाखेरि ममा के को, म चाहिँ कुन कुरामा धेरै फोकस हुन्छु भनेर तपाईँले त्यो जान्न सक्नुहुन्छ। त्यही नै परमेश्वरले मलाई दिनुभएको वरदान हो है। अनि त्यहीलाई नै हामीले प्रयोग गर्नुपर्छ उहाँको राज्यको निम्ति। अनि परमेश्वरलाई चाहिँ हामीले हिसाब बुझाउनुपर्छ। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। अनि हामीलाई परमेश्वरले भन्नुभएको छ, जहिले पनि दुध खाने बच्चाहरू जस्तो मात्र नहौ भनेर, खटिलो पदार्थ पनि पचाउन सक्ने हौ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसै कारण आज हामीले बुझ्यौँ कि बुझेनौँ मलाई थाहा छैन, तपाईँले बुझ्नुभयो? हामीले एक दिन परमेश्वरको अगाडि हामी यो शरीर हामी स्वर्गमा लिएर जान सक्दैनौँ, यहीँ छोड्छौँ। जुन आत्मा परमेश्वरले हामीलाई हालिदिनु भएको छ त्यो चाहिँ फेरि परमेश्वरकोमा फर्केर जान्छ। अनि त्यतिखेर उहाँले पृथ्वीमा हामीले गरेको हरेक हिसाबहरूको इनाम हामीलाई दिनुहुन्छ। त्यसै कारण प्रिय विश्वासीहरू, हामी कसरी जिरहेका छौँ होइन, त्यो कुरा हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ है। हामीले कस्तो जीवन जिरहेका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई स्याबास भन्नुहुन्छ कि त अल्छे, त झुटो भनेर उहाँले हामीलाई त्यतिखेर भन्नुहुन्छ। अनि उहाँमा हामी कोही पनि झुट बोल्न सक्दैनौँ। त्यतिखेर सबै कुराहरू तपाईँको अगाडि एक एक परमेश्वरले देखाइदिनुहुन्छ, कोही पनि झुट बोल्न सक्दैनौँ। त्यसै कारण चाहिँ हामीले पृथ्वीमा जे गरेका छौँ, परमेश्वरले दिनुभएको जुन वरदान छ त्यसलाई हामीले कसरी प्रयोग गरेका छौँ त्यसमा हामी विचार गरौँ। हामी चाहिँ केही नगरिकन अल्छे भएर चाहिँ हामी नबसौँ। परमेश्वरले दिनुभएको दान र वरदान अनुसार हामी अगाडि बढ्नुपर्छ। अनि मात्र हामीले त्यतिखेर इनाम पाउनेछौँ। अनि परमेश्वरले हामीलाई स्याबास भन्नुहुनेछ। त्यसै कारण हामी परमेश्वरसँग प्रार्थना गरौँ। यदि अहिलेसम्म पनि तपाईँले अहिले आफ्नो हृदयमा यसरी सोचिराख्नु भएको छ भने मलाई परमेश्वरले कुन वरदान दिनुभएको छ मलाई थाहै छैन, मैले कसरी काम गर्ने भनेर तपाईँले विचार गरिराख्नु भएको छ भने अनि तपाईँको आमा बुवालाई पनि तपाईँले सोध्न सक्नुहुन्छ, म कुन कुरामा धेरै राम्रो छु, तपाईँले कुन कुरा विचार गर्नुभएको छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। अनि त्यति पनि गर्नु भएन भने चाहिँ तपाईँले दिनदिनै परमेश्वरसँग आफ्नो घुँडामा आएर परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्। अनि परमेश्वरले पवित्र आत्मा चाहिँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ अनि तपाईँलाई त्यो कुराहरू देखाइदिनुहुन्छ। किनभने उहाँले चाहिँ हामीलाई सल्लाहकार है छोडेर जानुभएको छ हामीसँग। अनि उहाँलाई चाहिँ सबै कुराको ज्ञान छ। तपाईँ र मलाई मध्यस्थ गर्नको लागि चाहिँ उहाँ जहिले पनि सक्षम हुनुहुन्छ। त्यसै कारण चाहिँ हामी प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई दिनुभएको दान र वरदान म यो पृथ्वीमा रहँदै गर्दा मैले राम्रोसँग चलाउन सकौँ, अनि त्यसलाई विश्वासयोग्य भएर मैले चलाउन सकौँ, वफादार भएर मैले चलाउन सकौँ र तपाईँकहाँ आउँदा चाहिँ म ब्याजसहित तपाईँलाई खुसी पारेर चाहिँ त्यो तपाईँलाई दिन सकौँ भनेर हामी प्रार्थना गरौँ। यो समय प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ योग्य, पवित्र र सिद्ध परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई संसारमा राख्नु भएको छ। हामी त्यत्तिकै यो संसारमा छैनौँ। लाखौँ र करोडौँको बिचबाट तपाईँले हामीलाई छान्नु भएको छ। प्रभु तपाईँको कामको निम्ति हामीलाई जिम्मा दिएर तपाईँ स्वर्गमा हाम्रो निम्ति ठाउँ तयार गर्नलाई जानुभएको छ। अनि हामी एक दिन तपाईँकहाँ आउनेछौँ। त्यतिखेर प्रभु हामीले संसारमा के के गर्यो भनेर तपाईँले हिसाब खोज्नुहुनेछ। त्यतिखेर प्रभु हामीले तपाईँबाट स्याबासी पाउन सकौँ। प्रभु यतिखेर नै हामीलाई होसियारी गराउनुहोस्। प्रभु यदि मैले विश्वास गरिहालेँ, मेरो जीवनमा मेरो आत्मा बाँचिसक्यो, अब मलाई केही कुराको प्रभाव छैन भनेर हामी आफ्नो विश्वासलाई मात्र थामेर बसेका छौँ भने प्रभु आज हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस्। प्रभु हामीले तपाईँले दिनुभएको दान र वरदान अनुसार यस पृथ्वीमा काम गर्नुपर्दो रहेछ। अनि प्रभु हामीले तपाईँको राज्यलाई बढाउनु पर्दो रहेछ। तपाईँको राज्यलाई हामीले हाम्रो दान र वरदानलाई प्रयोग गरेर सुसज्जित बनाउनु पर्दो रहेछ भनेर हाम्रो आत्मिक आँखाहरूलाई खोलिदिनुहोस्। हामी कोही पनि चुप लागेर बस्ने छैनौँ प्रभु। हाम्रो दान र वरदानलाई तपाईँको महिमाको निम्ति हामी चलाउनेछौँ।